हेलो एभ्रिवान, तपाईहरु सबैलाई स्वागत छ हाम्रो NS 10 को अर्को पार्टमा। अर्को पार्ट भनेको आज हामी बिल्कुल सबै क्वेसन, प्र्याक्टिकल क्वेसनहरू गर्छौँ है। हामीले अघिल्लो पार्टमा सबै प्र्याक्टिकल क्वेसनहरू गरिसकेका छौँ। यसको कन्सेप्टहरू, इभेन्ट आफ्टर the reporting पिरियडको कन्सेप्टहरू, main concept भनेको के हो त एडजस्टिङ इभेन्ट चिन्ने र नन एडजस्टिङ इभेन्ट चिन्ने मात्रै हो है। यो होल यो एनएसले डिरेक्सनै दिने के हो त, कस्तो इभेन्टलाई चाहिँ हामीले एडजस्टिङ इभेन्ट भन्ने र कस्तो इभेन्टलाई चाहिँ हामीले नन एडजस्टिङ इभेन्ट भन्ने हो। त्यही कुरा हो मेन। यसलाई समअप गरिहालौँ। एडजस्टिङ इभेन्ट भनेको कस्तो छ, रिपोर्टिङ पिरियड पछि मेन भनेको के हो त, इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड हो। आफ्टर रिपोर्टिङ पिरियड पछि भएका इभेन्टहरू कुन चाहिँ एडजस्टिङ हुन्, कुन चाहिँ नन एडजस्टिङ हुन् भनेर छुट्याउने हो। अब त्यस्तो इभेन्टहरूलाई जुन इभेन्ट अथवा इभेन्टले अगाडिको रिपोर्टिङ पिरियडसम्म कुनै पनि एभिडेन्स अथवा कन्डिसनहरू दिन्छ भने त्यस्तो इभेन्ट भनेको एडजस्टिङ इभेन्ट भयो। होइन, रिपोर्टिङ पिरियडभन्दा अगाडि कुनै पनि त्यस्तो कन्डिसन अथवा एक्जिस्टेन्सै दिँदैन भने त्यस्तो इभेन्ट भनेको नन एडजस्टिङ इभेन्ट भयो। तर नन एडजस्टिङ इभेन्टमा कुनै पनि त्यस्तो मटेरियल इफेक्ट पार्ने छ भने त्यसलाई नोट्स एकाउन्टमा डिस्क्लोज गर्नु पऱ्यो, मटेरियल्स छैन भने त्यसलाई अर्को वर्ष नै हामी ट्रिटमेन्ट गर्ने भइहाल्यौँ। ल, त्यो अनुसारले हामी अब क्वेसनहरू हेरौँ है त। ल, क्वेसनहरू हेर्ने केसमा हामीले यसमा हेरिदिइहालौँ। यो बी नम्बर क्वेसन देखिरहनु भएको छ है यहाँ। ल, यहाँ यो बी नम्बरको 5 को बीको क्वेसन देखिरहनु भएको छ। यो क्वेसनलाई हामी हेरिदियौँ है त। यहाँ के भनेको छ भन्दा state with the reason how the following events would be dealt with the financial statement of the XYZ Limited for the year end असार 2080 है। ल, रिजन सहित हामीले चाहिँ अब कसरी डिल गर्छ त XYZ limited कम्पनीले तलको कुरालाई भनेर हेर्न पर्यो। अब कसरी गर्छ त पढौँ। अब an agreement to sell a land for the 30 lakh to another company were enter into first असार 2080 हो। 2080मा फर्स्ट असार 2080मा चाहिँ उसले एग्रिमेन्ट टु सेल भनेर इन्टर गरेको रहेछ। The value of the land is shown at 20 lakh at the balance sheet. 31st असार इन्डमा चाहिँ 20 लाख देखिएछ। However the sale deed was register on 15 Saun 2080। ल, यसले के भन्न खोज्छ त भन्दा, जस्तै यसले के भन्नु त, हामी यहाँ हेरिदिइहालौँ, यहाँ देखिरहेको होला। ल, यो फर्स्ट केस मात्रै हेर्दैछौँ हामी है। यसमा के भयो त, हाम्रो यो भयो, ल यो रिपोर्टिङ डेट भयो, यो रिपोर्टिङ डेट भयो, यो भनेको चाहिँ अर्को ब्यालेन्सिङ अथोराइज डेट, या ब्यालेन्सिङ अथोराइज हुने डेट भयो है। ल, यसमा के भयो त भन्दा यो रिपोर्टिङ डेटभन्दा अगाडि फर्स्ट असारमा चाहिँ, फर्स्ट असारमा कति देखिएको थियो त, फर्स्ट असारमै के भएको थियो, एग्रिमेन्ट भइसकेको थियो। फर्स्ट असारमा एग्रिमेन्ट भइसकेको थियो। तर यसको डेट चाहिँ कहिले गयो त, साउनमा गयो। साउन कहिले त, 15 साउनमा, 15 साउनमा यसको डेट पास भयो भनेपछि however the sale deed register on कति त, 15 साउनमा। भनेपछि यसलाई के भयो त, अब ब्यालेन्सिङ पिरियडभन्दा, यो ब्यालेन्सिङ अथोराइज हुनुभन्दा अगाडि नै भएको केस छ यसलाई हो। भनिसकेपछि हामीले के गर्नु त, एडजस्टिङ इभेन्ट भयो। किन त यसले अगाडि नै एग्रिमेन्ट हुन्छ भन्ने कन्डिसन दिइसकेको छ। भनेपछि रिपोर्टिङ पिरियडमा भएको, जुन रिपोर्टिङ पिरियडमा भएको इभेन्ट आफ्टर the reporting पिरियडमा भएको कुनै पनि इभेन्ट छ जसले चाहिँ अगाडि कुनै पनि कन्डिसन र एक्जिस्टेन्ट दिन्छ भने त्यस्तो भनेको के हो त, एडजस्टिङ इभेन्ट भयो। सकिहाल्यो, एडजस्टिङ इभेन्ट हो। अनि अर्को नेक्स्टलाई हेरौँ। The negotiation with another company for the acquisition of this business was started on 2nd Magh हो। ल, अब फेरि यही केसमा हेरौँ, यसकै अर्कोमा। ल, अब रिपोर्टिङ डेट यो भयो, रिपोर्टिङ डेट यो भयो माघमा भनेपछि माघमा चाहिँ सुरु भएछ हो। माघ भनेको 10 महिना हो क्या होइन, 2/10। ल, 2/10/79मा चाहिँ माघमा नेगोसिएसन स्टार्ट भएको छ। XYZ limited invest 40 lakh on 12 Asoj, 12 असोजमा मात्रै गरेछ त्यसले। 12 असोज भनेको यता गएर गऱ्यो होला। ल, भनिसकेपछि के हुने भयो त यहाँ, नेगोसिएसन त हामी जुनसुकै जोसुकैसँग पनि गर्न सक्छौँ। ल, जस्तै तपाईँ पसलमा जानुभयो अनि पसलमा लुगा किन्न जानुभएको थियो, अनि लुगा एउटा पेन्ट किन्न जानुभएको थियो, पसलेले भन्यो तपाईँलाई चाहिँ 10,000 भन्नु हो, होइन म चाहिँ यसलाई चाहिँ 6,000मा दिन्छु भन्नुभयो, होइन, अनि तपाईँहरूको कुरा मिलेन नेगोसिएसन गर्दा गर्दै भने चाहिँ तपाईँले किन्नु भन भनेपछि यो नेगोसिएसन गर्दै गर्दाखेरि किन्छ भन्ने छ त त्यस्तो, यो हाम्रो किन्छु नै भन्ने यो रिपोर्टिङ पिरियडसम्म थाहा छ त, रिपोर्टिङ डेटसम्म थाहा छ, थाहै छैन। यस्तो यो यसको इभेन्ट त कहिले भएको छ, असोजमा, रिपोर्टिङ डेटभन्दा पछाडि भएको छ। भनिसकेपछि यसको यो इभेन्टको कुनै पनि कन्डिसन र एक्जिस्टेन्ट नै छैन अगाडि। भनेपछि यो के भयो त, नन एडजस्टिङ इभेन्ट हो। अमाउन्ट कति छ त, 40 लाख छ भनेपछि मटेरियल हुनसक्छ। त्यही भएर यसलाई के गर्नु पर्यो त, डिस्क्लोज चाहिँ गर्नुपर्ने भयो। ल, सकिहाल्यो। केही छ त समस्या, केही छैन है। भनिसकेपछि यसको आन्सर पनि हेरिदिइहालौँ, यहाँ आन्सर पनि हेरिदिइहालौँ। ल, त्यही भनेको छ, आन्सर हेरौँ। अब NS 10 अनुसार के भन त, account assets and liability should be adjust for the accounting at the in the given case sale of the immovable property was carried out before the closing date of books of account.
Closure of the books of account. The agreement sale affect in the first, affect कहिलेदेखि भएको थियो? यसले असार फर्स्टदेखि भएको थियो। अनि रजिस्ट्रेसन अफ सेल चाहिँ कहिले भयो त? श्रावणमा। Provide the evidence of the sale transaction to the place of the prior 31st असारभन्दा अगाडि नै थाहा भयो। देयरफोर के हो त? एडजस्टिङ इभेन्ट भयो, यसलाई एडजस्ट गर्नु पऱ्यो, सकिहाल्यो। ल अब अर्को event after the reporting period. Event after the reporting period, those event are the favourable and unfavourable. प्रोभिजनहरू लेख्यो, प्रोभिजन त मैले अगाडि अघिल्लो पार्टमा पढाएको छ। In the given case third the negotiable took the place during the financial year. त्यही नेगोसिएसन चाहिँ कहिले स्टार्ट भएको थियो? त्यही फाइनेन्सियल इयरमा स्टार्ट भएको थियो। तर के भयो त? The actual transaction took place during the next financial year. Actual transaction चाहिँ कहिले भयो त? नेक्स्ट फाइनेन्सियल इयरमा भयो। भनेपछि therefore no adjustment need to be made in the financial statement for the year end असार। यसमा एडजस्टमेन्ट गर्नु परेन, नन एडजस्टमेन्ट इभेन्ट भयो। However, as per the provision of the NS 10, significant event after the reporting period which can be influence the economic decision of the user should be disclosed in the notes in the financial statement. हो, फाइनेन्सियल स्टेटमेन्ट नोट्स चाहिँ लेख्न पर्यो। In this case XYZ Limited should make a disclosure in the financial statement in accordance with the disclosure requirement and NFRS 3 business combination. Business combination हामी फेरि अर्को पार्टमा पढ्छौँ अरू कुरामा। अहिले यो भयो, हामीले डिस्क्लोज गरेर देखाइदिनु पऱ्यो सिम्पली कुराहरू। नन एडजस्टमेन्ट इभेन्ट भयो, त्यसलाई डिस्क्लोज गर्नु पऱ्यो, सकिहाल्यो। भनेपछि अब नेक्स्ट क्वेसन हेरौँ। ल यो बी नम्बरको क्वेसन हेरिदिउँ। अब बी नम्बरको क्वेसनमा यहाँ आईमा हेरौँ। अब the board of director of ABC Limited approve its financial statement for the year ended 31st March 2021 on 30 June हो। 31 मार्चमा इयर इन्ड हुन्थ्यो, फाइनेन्सियल इयर रिपोर्टिङ डेट भयो। यो भनेको फाइनेन्सियल स्टेटमेन्ट अथोराइज भएको हो, बोर्ड अफ बिओडीबाट अथोराइज भएको डेट भयो। भनेपछि a debtors against whom insolvency proceeding were the instituted before the 31st March हो। 31 मार्च अगाडि चाहिँ त्यसको प्रेसिडेन्ट केस चाहिँ चलिरहेको थियो। भनिसकेपछि is declare on 20 जुनमा चाहिँ डिक्लेयर भयो। The amount receivable from the debtors is 5 lakh. Advise the appropriate treatment for the account receivable. Advise the treatment for the year end 31st March of the ABC company. अब एबिसी कम्पनीलाई हामीले अप्रोप्रिएट डिसिजन दिनु पऱ्यो। ल यहाँ हेरौँ, अब यसको के हुने भयो त? टाइम फ्रेममा हेरौँ। यो भनेको रिपोर्टिङ पिरियड भयो, यो भनेको अथोराइज हुने। ल यो भनेको रिपोर्टिङ डेट भयो, यो भनेको फाइनेन्सियल स्टेटमेन्ट अथोराइज भएको हो, बिओडीबाट अथोराइज भएको डेट भयो। यो भनेको एजिएमबाट पछि फाइनेन्सियल स्टेटमेन्ट अथोराइज हुने भयो। यसमा के छ त? रिपोर्टिङ डेट भनेको 31 मार्च भयो, 31 मार्च भयो। अनि बिओडीबाट कहिले अप्रुभ भयो? 30 जुनमा। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, 6 महिना। ल 6 महिनामा भयो। भनिसकेपछि हाम्रो कहिले थाहा पत्ता लाग्यो त डिस्क्लोज? यो हाम्रो 31 मार्चभन्दा अगाडि नै थाहा थियो। यस्तो के भयो त? यो इन्सल्भेन्सी के कोष कहाँ इन्सल्भेन्सी भनेर डिक्लेयर कहाँबाट हुन्छ त? कोर्टबाट हुन्छ। कोर्टबाट हुने केसमा हामीलाई अगाडि नै थाहा थियो त, यहीँ थाहा थियो हामीलाई। यो यहीँ चाहिँ यस्तो इभेन्ट हुँदैछ भन्ने, हामीले यो चाहिँ यति यति पैसा चाहिँ हामीले लस गर्न सक्छौँ, यो डेटरले दिनेछ, यो चाहिँ लस गर्न सक्छौँ भनेर हामीले अलरेडी प्रोभिजन बुक गरेको हुनुपर्छ यहाँ अगाडि हो। भनेपछि हामीलाई कन्डिसन चाहिँ थाहा थियो यस्तो हुँदैछ भन्ने। तर कहिले आयो त यसको डिक्लेरेसन पनि? 20 जुनमा आयो। भनिसकेपछि यतातिर आएर 20 जुनमा आएछ यो। भनिसकेपछि यो एडजस्टिङ कि नन एडजस्टिङ? सिधै एडजस्टिङ नै। यो केस त मैले अगाडि पनि इक्जाम्पलमा भनिसकेको थिएँ। किन त फाइनेन्सियल बिओडीले अप्रुभ गर्नुभन्दा अगाडि नै यो केस डिक्लेयर भइसकेको छ र event after the reporting period भए पनि यसको कन्डिसन र इभेन्ट्सहरू हामीलाई अगाडि पनि थाहा थियो बिफोर the reporting date. भनेपछि सकिहाल्यो। ल अर्को क्वेसनमा जाऊँ। The board of director of the XYZ Limited approve its financial statement for the financial year end असार। अन्त यसको पनि त्यस्तै असारको 20 साउनमा गएर फाइनेन्सियल स्टेटमेन्ट बिओडीले साइन गरेछन्। It had investment held for trading and therefore valued at the market price of the 31st असार 2078 हो। हामीले फाइनेन्सियल इयर इन्ड हुँदै गर्दाखेरि कुनै पनि इन्भेस्टमेन्टको भ्यालु कहाँबाट गर्नुपर्छ? मार्केट प्राइसमै गर्नुपर्छ है। मार्केट प्राइसमा यहीँ भनेकै छ, which is fair value of the investment. The market price of the investment was decreases on 25 Bhadra, 25 भाद्रबाट decrease भएछ। And advise the appropriate treatment for the यति। ल यसको पनि ट्रिटमेन्ट हेरिदिइहालौँ यसमा। ल यसको नि के भयो त? यस्तो केस बनाएर हेरिदिइहालौँ। यो रिपोर्टिङ डेट भयो, यो फाइनेन्सियल अथोराइज भएको है। रिपोर्टिङ डेट भनेको आरडी भयो, फाइनेन्सियल अथोराइज यो मैले सर्टमा बुझ्न लेखेको है। यो बिओडीबाट भयो। यो कहिले भयो त? 31 असारमा, 31 असारमा भयो। अनि यो भनेको 20 साउनमा, वैशाख जेठ असार साउन 4 महिनामा है। ल 20 साउनमा चाहिँ 20 आश्विनमा, वैशाख जेठ असार साउन भदौ असोज भनेको 6 महिना। ल 6 महिनामा भयो है। भनिसकेपछि यतिमा फाइनेन्सियल अथोराइज हुने थियो, तर हामीलाई यो के भयो त? यो डिक्रिज कहिलेदेखि भएछ? 25 भाद्रदेखि भएछ। 25 भाद्रदेखि। ल 25 भाद्र, वैशाख जेठ असार साउन भदौ 5 महिनादेखि डिक्रिज भएछ। अब यो इभेन्ट के हो त? Event after the reporting period हो। तर यो फाइनेन्सियल इयर रिपोर्टिङ डेटमा, यो रिपोर्टिङ डेटमा, यो रिपोर्टिङ डेटमा, यो रिपोर्टिङ डेटमा हामीलाई के थाहा छ? यो चाहिँ अब मार्केट घट्दैछ है भन्ने थाहा हुन्छ हामीलाई। जस्तै यसरी गइरहेको थियो हो मार्केट, यो रिपोर्टिङ डेट भयो, यो रिपोर्टिङ डेट भयो, अनि रिपोर्टिङ डेटमा चाहिँ फेयर भ्यालुमा देखाइरहेछ, अनि मार्केट चाहिँ यहाँ गएर यसरी घटेछ हो, मार्केट चाहिँ यसरी घटेछ। कहिले त 25 भाद्रबाट चाहिँ मार्केट घटेछ भने यो मार्केट घट्छ यहीँनिर थाहा हुन्छ त मलाई, 25 भाद्रबाट चाहिँ मार्केट घट्दैछ है भन्ने यो रिपोर्टिङ डेटमा मलाई थाहा हुन्छ त? अफकोर्स थाहा हुँदैन नि। त्यो हुँदै गर्दा यो के भयो त, यसको report event after the reporting period भए पनि यसको इभेन्ट चाहिँ इभेन्टको कन्डिसन अथवा इभेन्ट्सहरू चाहिँ मलाई योभन्दा अगाडि थाहै छैन भनिसकेपछि यो के भयो त, नन एडजस्टिङ इभेन्ट भयो। तर हामीले यसलाई पनि के गर्नु पर्यो त, डिस्क्लोज चाहिँ गरेर देखाउनु पर्ने हुन्छ। सकिहाल्यो, केही समस्या छैन यसमा। ल यसको नि हेरिदिइहालौँ। 5को बी यहाँनिर छ है, देखिरहनु भएको छ यहाँ तपाईँहरूले। As per the NS 10 event after the reporting period, an entity adjust the amount recognized in financial statement event after the balance sheet date. The provide the evidence and content that the balance sheet, so it's adjusting event for the company should make the provision for the loss 5 lakh, 5 लाखको प्रोभिजन बनाउनु पर्यो अनि फाइनेन्सियल स्टेटमेन्ट एडजस्ट गर्नु सकिहाल्यो। अनि अर्को आइआईको as per the NS 10 event after the reporting period an entity shall not adjust the amount recognize on its in financial statement हो, shall not adjust गर्नै परेन। किन त for the event of the balance sheet date for the year no condition was prevailing on the before the balance sheet date. कुनै पनि कन्डिसन नै हामीलाई थाहा छैन ब्यालेन्स सिट डेटभन्दा अगाडि। ब्यालेन्स सिट डेट भनेको रिपोर्टिङ डेट हो है, रिपोर्टिङ डेट भनेको के हो त, ब्यालेन्स सिट डेट भयो। Subsequently decline in the market does not reflect the condition of the prevailing on the balance sheet date. Such event is not adjusting event, so it should not be adjusted in the financial statement for the year end यति, but it should be disclose in the notes account. हामीले डिस्क्लोज चाहिँ गर्नु पऱ्यो, किनभने हामीलाई त्यहाँ ठ्याक्कै यति अमाउन्ट भनेर दिएको छैन, नभए त्यो मटेरियल हो कि इमटेरियल हो भन्ने थाहा भइहाल्थ्यो। नदिएपछि हामीले यो लेखिदिनु चाहिँ पर्छ है, but it should be disclose in the notes account भनेर डिस्क्लोज चाहिँ गर्नुपर्छ भन्ने कुराहरू भयो। ल भनेपछि अब अर्को क्वेसन हेरौँ। ल यो क्वेसनलाई हेर्दैमा अब यहाँ देखिरहनु भएको छ adjusting and non adjusting event. के भन्नु त, in the financial statement for the year end 31 Ashar 2080 LD Limited has create a provision for the damage of 6 lakh assuming of 60% probability that it will lose the legal case हो। 60% प्रोबेबिलिटी छ अरे केस लुज गर्ने। The court कहिले त थाहा भइरहेछ, यो हामीलाई अगाडि नै थाहा भइरहेछ। The court decided that case against the LD Limited on 10th Bhadra 2080। The financial statement are due for the issue in 25 Bhadra अनि it is adjusting or not adjusting. ल सकिहाल्यो, केही समस्या त केही छैन है यसमा। ल यो हेरिदिइहालौँ है त। यसमा के भयो त, के भन त यो केसले भन्दा यसमा एउटा लाइन तानौँ हो। ल यो भनेको रिपोर्टिङ डेट भयो, यो भनेको फाइनेन्सियल स्टेटमेन्ट चाहिँ अथोराइज हुने डेट भयो हो। ल भनिसकेपछि अब रिपोर्टिङ डेट भनेको कहिले छ त हाम्रो 31 असार भइहाल्यो। 31 असारमा in the financial statement for the year end यति LD Limited has create a provision, उसले अलरेडी क्रिएट गरेको छ 60% प्रोभिजन भनेपछि कोर्टको केस चलिरह भन्ने हामीलाई थाहा छ है। यो रिपोर्टिङ डेटभन्दा अगाडि नै हामीलाई कोर्टमा केस चलिरहेको छ भन्ने थाहा छ हो। यसको कहिले आयो त रिजल्ट चाहिँ 10 भाद्रमा, 10 भाद्रमा आयो, 10 भाद्रमा आयो। ल 10 भाद्रमा आयो, हाम्रो 25 भाद्रमा चाहिँ के हुनेछ त भन्दा 25 भाद्रमा हाम्रो रिपोर्टिङ फाइनेन्सियल डेट चाहिँ इस्यु गर्नुपर्ने छ फाइनेन्सियल स्टेटमेन्ट। भनिसकेपछि यो एडजस्टिङ कि नन एडजस्टिङ? Of course adjusting. कोर्टको केसको इक्जाम्पल त मैले प्रोभिजन पढाउँदा पनि गरेको थिएँ, किन त यो यहाँ डिक्लेयर हुँदैछ भन्ने त हामीलाई अगाडि नै थाहा थियो नि त, केही न केही त आउँछ नि, फेभरमा आओस् अथवा अनफेभरेबल आओस्, तर हामीलाई थाहा त छ नि यो कोर्टमा केस चलिरहेको छ, यस्तो केस चाहिँ छ भन्ने। त्यो हुँदै गर्दा यो के भयो त एडजस्टिङ इभेन्ट भयो, सकिहाल्यो, केही छैन। ल यसको अर्को पनि हेरौँ दुईवटा क्वेसनमा। अर्को यहाँ टपमा देखिरहनु भएको छ तपाईँहरूले, Ding Dong Limited has an investment worth 10 lakh हो, 10 लाखको इन्भेस्टमेन्ट वर्थ छ अरे। And its financial statement at 31 Ashar, financial statement कहिले बनायो 31 असारमा भइ नै हाल्यो हो। इन्भेस्टमेन्ट वर्थ 10 लाखको चाहिँ यहाँ देखिएको छ 31 असारमा। Due to the continue recession that the investment reduce in the value of 9 lakh, 9 lakh by 15 Saun. ल एडजस्टिङ नलेज यसमा नि टाउको दुखाउने विषय छ त केही छैन। यसमा के भयो अरे त भन्दा जस्तै अब हाम्रो यति तान्यो यसलाई फाइनेन्सियल स्टेटमेन्ट, यो चाहिँ के अरे रिपोर्टिङ डेट भयो। रिपोर्टिङ डेटमा यो रिपोर्टिङ डेट भनेको कहिले छ 31 असार, 31 असार। यो रिपोर्टिङ डेटमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट 10 लाख देखिरहेको थियो, 10 लाखको भ्यालु देखिरहेको थियो। अब 10 लाखको भ्यालु देखिथ्यो अनि यो गइरहेको थियो, गइरहेको थियो त्यो 10 लाखको भ्यालुमा। तर कहिले चाहिँ रिसेसन आएर त पछि 15 श्रावणदेखि चाहिँ घट्यो, रिसेसन आएर घट्यो अरे, 9 लाखमा पुग्यो अरे।
अब यो 9 लाखमा पछि चाहिँ रिसेसन आएर यो मेरो चाहिँ इन्भेस्टमेन्ट चाहिँ यो घट्दैछ है भन्ने कुरा मलाई यो रिपोर्टिङ डेटमा थाहा छ त, पछि यहाँ 9 लाख भयो अरे, 9 लाख भयो। अब यो कुरा मलाई थाहा छ त रिपोर्टिङ डेटमा चाहिँ अब यहाँनिर चाहिँ यो अब मेरो चाहिँ यो भ्यालु घट्दैछ है इन्भेस्टमेन्ट भन्ने थाहा भएको त यही बेला यो भ्यालु सेल गरिहाल्थ्यो होला नि। भनेपछि योभन्दा अगाडि रिपोर्टिङ डेटभन्दा अगाडि हामीलाई यो थाहा छैन हो। भनेपछि चाहिँ यसको इभेन्ट्स अथवा कन्डिसनहरू हामीलाई कुनै पनि एक्जिस्ट गर्दैन। भनेपछि यो के भयो त? सिधै नन एडजस्टिङ इभेन्ट। अब मटेरियल छ भने यसलाई हामीले के गर्नु पर्यो त? डिस्क्लोज गर्नु पर्यो। सकिहाल्यो। केही समस्या भयो त? केही पनि समस्या छैन। ल भनिसकेपछि यसको आन्सर हेरिदिउँ। The company should adjust the provision. त्यति यो परेन लेख्नु, यो आन्सर मिस्टेक लेखेको होला, यो परेन है लेख्नु। यो हामीले लेख्ने यहाँदेखि है एज पर NS 10, किनभने यो 60 लाख 60%को प्रोभिजन गराएको थियो भने चाहिँ 6 लाख थियो, अनि अर्को यति 4 लाखले चाहिँ बढाउँदा 1 लाख 1 मिलियन हुन्छ भनेको होला। तर हामीलाई क्वेसनमा त्यो भनेकै छैन, किनभने लास्टमा कोर्टले डिक्लेयर गर्दै गर्दाखेरि 1 लाखको 1 मिलियनको लस हुने हो भनेर डिक्लेयर गरिदिएको भए हामीले यो गर्न पर्थ्यो हो, नभए यो हामीलाई त्यो डिक्लेयर गर्दै होइन, त्यही भएर यो लेख्नु परेन। अब हामीले लेख्ने यहाँदेखि एडजस्टिङ इभेन्टको प्रोभिजन लेख्नु पऱ्यो कि गिभन केसमा प्रोभिजन गर्यो ड्यामेज 6 लाखको 60% भनेर अजुम गर्यो, हाम्रो यो केस यति आयो, डिक्लेयर भयो। Here the court decision on the Bhadra come the condition has already exist at the reporting date. Condition हामीलाई अगाडि नै थाहा थियो, therefore classify adjusting event, adjusting event भनेर क्लासिफाई भयो। त्यो एडजस्ट गर्नु पऱ्यो रिलेटेड कोर्ट डिसिजन अन्त त्यति, and the financial statement fully charge damage, जति ल्याबिलिटी चाहिँ कोर्टले ड्यामेज भएको छ भनेर भन्यो त्यति नै हामीले गर्नु पऱ्यो। If the full liability is 6 lakh then no additional provision is required हो। फुल ल्याबिलिटी नै 6 लाख हो भनेर रहेछ भने हामीले एडिसन गर्नै परेन, अथवा होइन रहेछ त्योभन्दा माथि अथवा तल भयो भने चाहिँ हामीले के गर्नु पऱ्यो त, त्यही अनुसारले एडजस्ट गर्नु पऱ्यो। कोर्टले केही भनेको छ भने त्यही अनुसारले प्रोभिजनलाई एडजस्ट गर्नु पऱ्यो। सकिहाल्यो, केही छैन यो आइमा। ल सेकेन्ड आइको नि हेरौँ। And entity should not adjust the financial statement यो भन्यो। अनि NS 10 non adjusting event सकिहाल्यो, नन एडजस्टिङ इभेन्ट। अनि सक्यो, नन एडजस्ट भइसकेपछि लास्टमा के चाहिँ गर्नु पऱ्यो त, although it may need to the give additional disclosure हो, डिस्क्लोजर चाहिँ दिनुपर्ने हुनसक्छ। किन त त्यो मटेरियल इफेक्ट जान सक्छ हो। 10 लाख थियो 9 लाखमा घट्यो भने चाहिँ यसको मटेरियल इफेक्ट हुनसक्छ भनिसकेपछि it may भन्ने ल्याङ्ग्वेज युज गरौँ यहाँ। It may need to, it त्यो जरुरी हुनसक्छ। अब कति कम्पनी कत्रो हो भन्ने थाहा छैन नि त, त्यो भएर हामीलाई may need to give additional disclosure भन्ने भयो। ल केही समस्या त यसमा केही पनि छैन है। प्रोभिजन चाहिँ बुझेपछि यसमा मेन बुझ्नुपर्ने भनेको एडजस्टिङ इभेन्ट र नन एडजस्टिङ इभेन्ट चिनेपछि एकदम म्याक्सिमम् क्वेसन आउने भनेकै त्यही त हो, सकिहाल्यो। भनिसकेपछि अब अरू क्वेसन हेरौँ। ल योभन्दा बाहेकको क्वेसन हेर्दै गर्दाखेरि चाहिँ अब म तपाईँहरूलाई यहाँबाट सिधै कहाँ लान्छु त, ल्यापटपमा लिएर जान्छु। अब जाऊँ हामी ल्यापटपमा। ल अब यो क्वेसन हेरौँ। 2 नम्बरमा यहाँ क्वेसन देखिरहनु भएको छ, यो 2 नम्बर क्वेसनलाई राम्रोसँग पढौँ है त। On 31st Ashar 2080 A Limited own 10 लाखको ऋण थियो अरे। The amount was due for payment. यसको लास्ट डेट कति थियो त, 31 साउनमा चाहिँ तिरिसक्नुपर्ने थियो अरे, यसको ड्यु डेट त्यति थियो। सी चाहिँ एउटा कस्टमर रहेछ, मेनी इयर्सदेखि एक्सलेन्ट पेमेन्ट रेकर्ड रहेछ उसको, अनि यसले तिर्दैन भन्ने कुनै पनि अजम्सनै थिएन हो। अनि भनेपछि के भयो त, वुड फेल टु पे, त्यति 10 लाख तिर्न सक्दैन भन्ने थिएन। तर के भएछ त भन्दा बाई 20 साउन 80 C Limited going concern status was inconsiderable doubt as a huge fire broke out on the date हो। 20 साउनमा चाहिँ गएर के भएछ त भन्दाखेरि 20 साउनमा के भएछ त, आगलागी भएछ। आगलागी भएको कारणले त्यसलाई गोइङ कन्सर्नमा जाने हो कि भनेर जान सक्ने चान्सेस भएछ। भनेपछि how should adjust त कसरी एडजस्ट गर्नु पऱ्यो त, अब कसरी एडजस्ट गर्ने त? अब एउटा टाइम लाइन हेरिहालौँ। टाइम लाइन भनेको कसरी त भन्दा यो भयो एउटा टाइम लाइन भयो अगाडि देखाए जस्तै, यो भयो रिपोर्टिङ डेट हो, यो रिपोर्टिङ डेट भयो। यो रिपोर्टिङ डेट भइसकेपछि अब रिपोर्टिङ डेट भनेको हाम्रो 31 साउनमा चाहिँ तिरिसक्नुपर्ने थियो। यो भनेको 31 साउन भयो, तपाईँले लेख्नु होला है यहाँ, भने अप्ठ्यारो हुन्छ लेख्नु, त्यही भएर। ल यो 31 साउन भयो, यो भनेको 31 असार भयो। अनि आगो लागि कहिले लाग्यो त, आगो लागि 20 साउनमा भयो, 20 लाख साउनमा आगो लागि भयो, यहाँ चाहिँ आगो लागि भयो हो। भनेपछि यसलाई एडजस्ट गर्ने कि नन एडजस्टिङ होला त यो है। मैले ठ्याक्कै यही इक्जाम्पल मैले प्रोभिजन पढाउँदा पनि दिएको थिएँ है, ठ्याक्कै यही इक्जाम्पल थियो। के गर्ने त अब यसलाई, यो आगो लाग्छ भन्ने हामीलाई यहाँ अगाडि थाहा छ त, डेटर्स त हो, मैले माने लोन त लिएको थियो, डेटर्स भन्दा पनि लोन त लिएको थियो, लोन लिएको त हामीलाई यो थाहा छ यहाँ, तर त्यसले त तिर्छ नि त, हामीलाई त्यो समस्यै थिएन नि, केही कन्डिसनै थिएन, केही इभिडेन्सै थिएन यहाँ तिर्दैन भन्ने। तर एक्कासी आगो लाग्दियो। अब आगो लाग्यो भनिसकेपछि त हाम्रो यो के भयो त, एडजस्टिङ इभेन्ट भएन हो। यसलाई एडजस्टिङ इभेन्ट मान्न सकिँदैन, तर यसको इफेक्ट मटेरियल पर्न सक्छ, मटेरियल पर्न सक्छ भने चाहिँ यसको चाहिँ हामीले डिस्क्लोज गर्न पऱ्यो। सकिहाल्यो, केही छ त समस्या? केही छैन है। ल यसको आन्सर हेर्दै हालौँ।
Event after the reporting provision लेख्यो, प्रोभिजन लेख्ने, प्रोभिजन लेखिसकेपछि in the given case, in the fire broke out in the debtor's place, यतिमा आगो लागि भयो, which has brought out the doubt भयो, पे गर्न सक्छ सक्दैन भन्ने। Since the debtors was not impaired on the reporting date and inability of the debtors to pay the debt occurrence of the fire, फायरको कारणले हो, arose after the reporting period, reporting period पछाडि आएको केस हो यो, भनेपछि it is के भयो त नन एडजस्टिङ इभेन्ट हो। आफ्टर the period भनेपछि नन एडजस्टिङ इभेन्ट भयो, त्यही अनुसारले हामीलाई रिक्वायर्ड इभेन्ट अनुसार गर्न पऱ्यो, यसलाई एडजस्ट गर्न पऱ्यो त परेन हो। In since no adjustment is required in the financial statement reporting date. However, the based on the materiality, it may be required to disclose the event in the financial statement. सकिहाल्यो, केही समस्या छैन है यो क्वेसनमा, केही समस्या छैन, ट्याक्क प्रोभिजन बुझेपछि सकिहाल्यो है। एडजस्टिङ इभेन्ट र नन एडजस्टिङ इभेन्ट छुट्याउने कुन कुन केसमा भन्ने हो, सकिहाल्यो। अब अर्को क्वेसनमा जाउँ। ल, यो 23 नम्बरमा क्वेसन देखिरहनु भएको छ, यो 23 नम्बरको क्वेसनलाई हेरौँ एकचोटि, यो क्वेसनलाई पढौँ है त। ल, यो क्वेसनलाई पढौँ। With the reference of NS 10, with the reference of NS 10, event after the balance sheet date, we state whether the following event will be treated as adjusting or non-adjusting पत्ता लगाउनु भन्नु। A major fire has damaged the assets in the factory of the 5th साउन हो। कहिले त 5 साउनमा चाहिँ 5 दिन पछाडि, फाइनेन्सियल इयरको 5 दिन पछाडि चाहिँ के भयो त आगो लागि भएछ। अनि year however the assets are fully insured, assets के छ अरे? एसेट्स are fully insured, एसेट्समा loss भयो भनेर हामीले डराउनु पर्ने केही पनि कारणै छैन अरे, किनभने सबै इन्स्योर छन् रे। And the books have not approve by the director, डिरेक्टरले books चाहिँ अप्रुभ गरेको छैन रे, भनेपछि चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्ट इस्यु गरिसकेका छैन भन्ने बुझियो हो। यो केसमा अब यो केसमा के भयो त, हामीलाई कहिले आगो लागि भयो त फाइनेन्सियल रिपोर्टिङ पिरियडभन्दा पछाडि हो, रिपोर्टिङ डेटभन्दा पछाडि फर्स्ट साउनमा असार 31मा त 31 असारमा त हाम्रो इन्ड भइहाल्यो, त्योभन्दा पछाडि भएको इभेन्ट हो, अगाडि आगो लागि हुन्छ भन्ने थाहा थियो त? थाहै थिएन यार, कसरी थाहा हुन्छ हो। त्यो भए त नन एडजस्टिङ इभेन्ट नि, सिधै दिमाग लाउनु पर्ने के छ र, केही छैन, नन एडजस्टिङ इभेन्ट भयो। अब नन एडजस्टिङ इभेन्ट भए चाहिँ मटेरियल छ भने डिस्क्लोज गर्ने, मटेरियल छैन भने डिस्क्लोज नगर्ने। यहाँ मटेरियलको केसै आएन, किन त assets are fully insure, assets सबै इन्स्योर छ भने यो मटेरियलको केसै भने इमटेरियल भयो, यसलाई खासै अनि डिस्क्लोजर पनि दिनु परेन, सकिहाल्यो। A suit against the company adjustment was filed by the party on 10th साउन हो। कुनै पनि एउटा पार्टीले चाहिँ एडभर्टाइजमेन्ट केसलाई लिएर 10 साउनमा चाहिँ के गर्यो त अदालतमा मुद्दा हाल्यो, 10 साउनमा मुद्दा हाल्यो है। अनि 10 days after the year and claiming the damage 20 lakh, 20 lakh चाहिँ क्लेम गरिरहेको अरे उसले, कहिले मुद्दा हाल्यो त 10 साउनमा। भनिसकेपछि हामीले योभन्दा अगाडि के के केस पढेको थियौँ त, मुद्दा त हामीलाई अगाडि नै थाहा हुन्थ्यो नि त। रिपोर्टिङ डेट यो भयो भने, रिपोर्टिङ डेट त्यो भयो भने हामीलाई यो रिपोर्टिङ डेटभन्दा अगाडि नै कोर्ट केस चल्दैछ भन्ने त थाहा हुन्थ्यो। तर यहाँ के भयो त हामीलाई यो रिपोर्टिङ डेट भयो भने, यो रिपोर्टिङ डेट भयो भने योभन्दा नि पछाडि गयो हाम्रो, योभन्दा नि पछाडि यहाँ साउनमा, साउन 10तिर गएर चाहिँ उसले केस हाल्यो रे। भनिसकेपछि हाम्रो के एडजस्टिङ भयो त, यो त हामीलाई अगाडि थाहै छैन, कुनै पनि कन्डिसनै छैन अगाडि। भनिसकेपछि यो पनि हाम्रो के भयो त नन एडजस्टिङ इभेन्ट भयो, सकिहाल्यो। यसको हेरिदिउँ आन्सर यहाँ के भनेको छ त भन्दा 23मा अगाडि एनएस यति प्रोभिजन लेख्यो, यहाँ प्रोभिजन लेखिसकेपछि भन्यो। अनि अर्को के भन्यो त fire has occur after the balance sheet date and also the losses is totally insure हो, लस पनि टोटल्ली इन्स्योर छ, सकिहाल्यो। Therefore the event becomes the immaterial and the event is not adjusting nature, सकिहाल्यो। The contingency is restricted to the condition exist at the balance sheet date, balance sheet डेटसम्मको मात्रै हामीलाई कन्डिसनहरू एक्जिस्ट गर्छ भनेर भन्यो। हाउएभर इन the case, केसमा के दियो त भन्दा सुट त्यसले कहिले फाइल गरेको थियो त एडजस्टमेन्ट केसमा 10 साउनमा, 10 साउनमा उसले केस फाइल गरेको थियो फर 20 लाख ड्यामेज। अब 10 साउनमा त रिपोर्टिङ पिरियड पछि भयो, सकिहाल्यो। Therefore it does not fit in the definition of the contingency and hence it is not adjusting event हो। कन्टिन्जेन्सी लाइबिलिटीको कुरा त हामी 37मा पढ्छौँ, एनएस 37मा। अहिले हामीले के बुझौँ त यो इभेन्टभन्दा रिपोर्टिङ डेटभन्दा पछाडि भएको केस हो, त्यसलाई हामीले के गर्नु पर्यो त एडजस्ट गर्न परेन, सकिहाल्यो। केही समस्या त केही पनि छैन है भनेपछि यो क्वेसन पनि सकियो। अब नेक्स्ट क्वेसनमा जाऊँ हामी। यसमा अलिकति स्क्रिनमा कम देखिएछ, मैले थोरै जुम सानो गरिदिएँ, ल हेर्नु होला यसको आन्सर यही नै हो ल है। भनेपछि अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। ल यहाँ 19 नम्बरमा क्वेसन देखिरहनु भएको छ, यो 19 नम्बरको क्वेसनलाई राम्रोसँग पढौँ है। 19 नम्बरमा क्वेसनलाई के भन्नु त यहाँ state with the reason as per NS 10 how the following events would be dealt with in the financial statement of the Kathmandu Limited for the year end कति त 79 को असार इन्डमा काठमाडौँ लिमिटेडले कसरी डिल गर्छ भनौँ। Date of board of meeting, board of मिटिङको date चाहिँ कहिले रह त हाम्रो 5 भाद्र 279मा रहेछ हो बिओडीको मिटिङ। ल अब अर्को क्वेसन के भन त the board of director of the company has propose the dividend of RS 1 crore 15 lakh on the 4th Bhadra हो, 4th भाद्रमा प्रपोज गरे रे। अब डिभिडेन्डको केस भनेको के त स्पेसल केस हो है, डिभिडेन्डको केस यो एनएस 10मा स्पेसल केस भनेर डिभिडेन्ड र गोइङ कन्सर्नको केस दिएको छ। मैले अगाडि प्रोभिजन भन्दा पनि भनेको थिएँ, यो डिभिडेन्डको केस यहाँ आयो है। डिभिडेन्डको केसमा के हुन्छ त भन्दा हामीलाई जुन डिभिडेन्ड छ त्यो प्रपोज गर्ने डिभिडेन्ड भनेको कहिले हो त? बोर्ड मिटिङ बसिसकेपछि त उनीहरूले प्रपोज गर्ने हो नि त होइन। लास्टमा बोर्ड मिटिङ त्यो अप्रुभ हुनुभन्दा, एजिएमबाट अप्रुभ हुनुभन्दा अगाडि मात्रै त त्यो ल्याबिलिटी हुने हो नि। अगाडि त हाम्रो के हुन्छ त? प्रपोज ल्याबिलिटी मात्रै हुन्छ, त्यसलाई ल्याबिलिटी भन्नै सकिँदैन नि। रिपोर्टिङ डेटमा त्यसलाई ल्याबिलिटी भनेर त्यसलाई क्लेम गर्नै सकिँदैन। भनिसकेपछि त्यसलाई एन्ड डिबी स्ट्यान्डर्डले नि के भनिदिएको छ त? हामीले यो डिभिडेन्डको केस भनेको स्पेसल केस हो, यसमा हामीले के गर्नुपर्छ त? यो हामीले ल्याबिलिटी भन्न सकिँदैन, त्यही भएर यसलाई हामीले डिस्क्लोज मात्रै गर्न सकिन्छ, अरू यसलाई केही गर्न सकिँदैन भनेर भनिदिएको छ है। ल अनि अर्को केस हेरौँ। The company has filed the legal suit against the one debtor whom 25 lakh is recoverable as on त्यति 25 लाख लिने थियो अरे, कोर्टको केस भयो अरे। As per legal opinion receive by the casual on 25 Saun the chances of recovery with not. ल हामीले पाउने चान्सेस चाहिँ त्यति खासै राम्रो छैन अरे। हामीले 25 लाखको कोर्टमा केस त छ तर चलिरहेको त्यो थाहा छैन, तर पाउने चान्सेस चाहिँ राम्रो छैन अरे। भनेपछि हामीले के गर्नु पर्यो त? प्रोभिजन बनाउनै छोडिदिने नि होइन। प्रोभिजन हामीले लस त हुन सक्ने नि त, फ्युचरमा लस भयो भने त अब के थाहा, हामीले प्रोभिजन त बनाऊ अहिले बुक गर्नु पऱ्यो नि। भनिसकेपछि लस हुनसक्छ भनेर 25 लाखको प्रोभिजन बुक गरेर राख्नु पऱ्यो, सकिहाल्यो। अब अर्को the cashier of the company implies the cash in the of 19 lakh fraudulent in the Chait 78 and return back of the 15 lakh in the Jeth त्यति। जेठमा चाहिँ आयो अरे हो, चैतमा चाहिँ त्यो 19 लाख त्यो फ्रड गरेर रहेछ क्यासियरले, अनि तर उसले जेठमा चाहिँ कति त 15 लाख चाहिँ फिर्ता गर्दैछ भने चाहिँ फाइनेन्सियल इयर इन सकेका त छैन। भनेपछि the same the scam was the detection of the 5 Saun भनेपछि यो अगाडि नै डिटेक्ट भइसकेको छ हो। हाम्रो जेठमा उसले फर्काएको छ भनेपछि असारभन्दा अगाडि नै हामीलाई थाहा छ 15 लाखमा 19 लाख थियो, 15 लाख भनेपछि 4 लाख लस भयो भनेपछि यो लसलाई चाहिँ हामीले त्यो फाइनेन्सियल इयरमा बुक गर्न पऱ्यो, किन त अगाडि नै कन्डिसन प्रेजेन्ट भइसकेको छ। भनिसकेपछि 5 साउनमा चाहिँ डिटेक्ट भएको, सकिहाल्यो। ल अब यही अनुसार हेरौँ हामीले फर्स्टको आन्सर दिएको छ यहाँ। फर्स्टको के भन त? If the dividend are declared, if the dividend are declared after the reporting periods but the before the financial statements are authorize for issue, the dividend are not categorize as a liability at the end of the reporting period because no obligation exist at the time. हो, हामीलाई रिपोर्टिङ डेटमा त त्यो अब्लिगेसन तिर्नुपर्छ भन्ने छैन नि होइन, त्यसलाई किन ल्याबिलिटी हामीले बुक गर्ने? No liability for the purpose dividend has to be create and no adjustment to be made in the financial statement for the year end यति। Such propose dividend are to be disclose in the notes account हो, नोट्समा चाहिँ हामीले देखाउनु चाहिँ पर्यो, सकिहाल्यो त्यो। अब अर्को त्यस्तै अर्को केसमा के थियो त? एनएस 10को इभेन्ट एसेट्सको केस थियो। अब एसेट्सको केसमा should be adjust for the event occurring after the balance sheet date that provide the additional evidence to the assets and the estimated account of the relating to the condition existing at the balance sheet date. Condition exist भयो भने हुनु पर्यो। In the given case, the company should make the provision for the doubtful debts as a legal suit has been filed on 31st Asar 2079 and the chances of recovery from the suit are not good हो, चान्सेस पनि राम्रो छैन भनिसकेपछि के गर्नु पर्यो त? Third, the actual result of the final legal suit will be known in the future. Its situation is not recovery from the debtors exist before the financial statement of the, therefore the provision for the doubtful debt should be made for the year end. यति इयर एन्डमा हामीले प्रोभिजन चाहिँ बनाउनु पर्यो, त्यसलाई सकिहाल्यो। ल यो 3 प्याराग्राफमा गरेर मिलाएर लेख्दा नि भयो है, यहाँ एउटै प्यारामा दिएको छ, तिनवटा क्वेसन सोधेकाले यसरी लेखेको है यो एउटैमा। ल सकिहाल्यो यो पनि। अब अर्को हेरौँ, अर्को लास्टको केसमा के भयो त भन्दाखेरि as per the NS 10, after the reporting date, any event occurring the balance sheet date may require the adjustment to the reported values of the assets, liability, expenses or income, as the fraud of the accounting period is detected after the balance sheet date but before approve of the financial statement हो, financial statement approve भएको छैन, अगाडि नै पत्ता लागिसकेको छ। It is necessary to required recognize the loss amounting RS कति त 4 लाख, 19बाट 15 लाख आएको थियो भने चाहिँ 4 लाख लस भयो। And adjust the account of the company for the year end in 31st Asar 2079 हो। 79मै त्यसलाई के गर्नु पर्यो त? एडजस्ट गर्नुपर्ने भयो हो, सकिहाल्यो। यही क्वेसनको तिनवटा क्वेसन थियो, तिनटैको आन्सर भइहाल्यो है। ल भनिसकेपछि अब नेक्स्ट क्वेसनमा हेरौँ अब चाहिँ। ल अब हेरौँ यहाँ, अब तपाईँहरूलाई म क्वेसन देखाइदिन्छु सरसर्ती, तपाईँहरूले आफै हेर्नु होला है। हामीले लगभग सबै इक्जाम्पलहरूको इक्जाम्पलमा छुटेको क्वेसनहरू, इक्जाम्पलमा भएका क्वेसनहरू पनि हामीले सबै गरिसक्यौँ र normally event after the reporting पिरियडसँग सम्बन्धित लगभग सबै क्वेसनहरू हामीले गऱ्यौँ है। यो इक्जाममा एकदम इम्पोर्टेन्ट पनि छ, यो इम्पोर्टेन्ट पनि छ, ख्याल गर्नुपर्छ है। यो चाहिँ क्वेसनहरू सजिलो छ, यसको ट्याक्कै 5 मार्क्स ल्याउने खालको हो, त्यही भएर याद गर्नु होला है। ल हामीले अब हेरौँ, म त्यहाँ क्वेसनहरू देखाइदिन्छु, क्वेसन आन्सर तपाईँहरूले आफै हेर्नु होला है त। अब distinguish between the adjusting and non adjusting event हो।
एनएस अनुसार यसको फरक के हो भनेर लेख्नु पऱ्यो। हामीले यसको पढिसकेको छ, यहीँ छ आन्सरले बुझिहाल्नुहुन्छ तपाईँहरूलाई, यसलाई केही समस्या भएन, यसमा केही समस्या भएन। अर्को क्वेसन हेरौँ अब हामी टूमा। यो क्वेसन हेर्नु होला तपाईँहरू आफैले, यहाँ देखिरहनु भएको छ स्क्रिनमा। ल यो क्वेसन हेर्नु होला, टूमा क्वेसन देखिरह, पढ्नु होला राम्रोसँग, अनि केही बुझ्नु भएन भने तपाईँहरूले मलाई रिच आउट गर्न सक्नुहुन्छ है। ल हेर्नु होला, आन्सर नै यहीँ छ, त्यही नै तपाईँहरूले बुझिहाल्नुहुन्छ। प्रोभिजन राम्रोसँग बुझ्नुभएको छ भने यसमा केही समस्या हुँदैन। अर्को 3 नम्बरमा अर्को क्वेसन हेर्नु होला, यहाँ 3 नम्बरमा अर्को क्वेसन आयो, यो नि पढ्नु होला तपाईँहरूले है, राम्रो छ क्वेसन एकदमै, यो पनि हेर्नु होला। तर यो क्वेसन हामीले गरिसकेको छ, त्यही क्वेसनै दोहोरियो यहाँ है। एग्रिमेन्ट सेल एग्रिमेन्ट भएको केस भइहाल्यो, अनि नेगोसिएबल केस क्वेसनै सेम जस्तो छ, समस्या भएन, यो हामीले हेरिसकेको छ। यो मेजर फाइनेन्सियल ड्यामेज यो पनि हामीले लगभग हेरिसकेको छ। फायरवाला क्वेसन पनि तपाईँले एकचोटि हेर्नु होला यो कस्तो छ क्वेसन, अनि हेर्नु होला इन्सुरेन्स कम्पनीबाट नै आएको छ, एन्सर यहीँ छँदैछ, त्यो पनि भयो। अनि अर्को काठमाडौँ लिमिटेडवाला क्वेसन हामीले एउटा हेरिसकेको छ, त्यही अनुसारको यो पनि के छ यसमा नि हेर्नु होला एकचोटि। केस दिएको छ, चाडा केस दिएको छ, अनि के भनेको छ त advice the board of the accounting treatment, accounting treatment कसरी गर्ने भनेर सोधेको छ एनएफआरएस अनुसार। भनेपछि यो पनि एकचोटि चाडा केसहरू एनालाइसिस गर्नु होला, आन्सर नहेरिकन पहिले एनालाइसिस गर्नु होला, अनि त्यसपछि आन्सर हेर्नु होला, क्वेसन पज गर्नु होला भिडियो अनि हेर्नु होला, त्यो अनुसारले आन्सर पनि यहाँ छँदैछ है। त्यही भइहाल्यो, सकिहाल्यो। ल भनिसकेपछि यति क्वेसन हेरिसक्नु भयो भने तपाईँले हामीले एनएस एटको टेनको पनि हामीले सबै सकाइसक्यौँ है। यसमा तपाईँहरूलाई केही समस्या हुनुपर्छ जस्तो मलाई केही पनि लाग्दैन, तर पनि तपाईँहरूका केही समस्याहरू छन् भने तपाईँहरूले मलाई रिच आउट गर्न सक्नुहुन्छ अथवा भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, म त्यहीँ तपाईँहरूलाई रिप्लाई गर्छु है त। ल एनएस 8 भनेको एकदमै इम्पोर्टेन्ट छ है। यसमा दुईवटा कुरा बुझेपछि सकिहाल्यो, एडजस्टिङ र नन एडजस्टिङ इभेन्ट बुझेपछि यो स्ट्यान्डर्डै सक्यो है। यो स्ट्यान्डर्डले दिएको गाइडलाइन्सै त्यति हो। भनिसकेपछि त्यो बुझ्नुभयो भने एकदमै इक्जाममा पनि रिपिटेडली सोधिरहेको क्वेसन छ यो इक्जाम सिएको क्याप टूको इक्जाममा, अनि यो क्वेसनलाई अडिटमा पनि आउँछ यो क्वेसन। त्यो हुँदै गर्दा एकदम इम्पोर्टेन्ट पनि छ र एकदम लास्टै सजिलो पनि छ है। ट्याक्कै 5 मार्क्समा 5 चाहिँ ल्याउने क्वेसन भनेको यही हो है। ल त्यो हुँदै गर्दा तपाईँहरूलाई केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, प्लस डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट पनि मलाई रिच आउट गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोलाई पनि मैले यहीँ एन्ड गरेँ। Thank you everyone guys, bye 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 bye.